त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षबाट बुधबार अपराह्न बाहिरिनेहरू अधिकांशमा बेग्लै उमङ्ग, खुसी र आफन्तजनको मिठो माया थियो। यही भिड छिचोल्दै बाहिर निस्कँदै गरेका यी चारजना नेपाली युवाहरू भने देश फर्कन पाउनुलाई नै भाग्य सम्झिरहेका थिए।
फर्किँदा धेरै खुसी भयो, धेरै खुसी लाग्यो। अब आफ्नो नेपाल, आफ्नो जन्मधरतीमा आइपुग्यो भने धेरै खुसी लाग्यो।
वैदेशिक रोजगारका लागि मलेसिया पुगेका यी युवाहरू भिसा अवधि सकिएका कारण तथा पासपोर्ट हराएको अभियोगमा मलेसियामा 6 महिनादेखि 11 महिनासम्मको जेल जीवन भोगेर स्वदेश फर्किएका हुन्। मलेसियामा यस्तै जान अन्जानमा हुने विभिन्न कारण जेल जीवन बिताउन बाध्य हुने नेपाली धेरै छन्। सजाय भोगिसकेपछि डिटेन्सन क्याम्प अर्थात् घर फिर्ती केन्द्रमा पठाइएका उनीहरूसँग स्वदेश फर्कने सामर्थ्य नहुँदा महिनौ पुनः अलपत्र हुन बाध्य हुन्छन्। पछिल्लो समय यसरी अलपत्र परेका नेपालीलाई मलेसियामा रहेको नेपालीहरूकै सामाजिक संस्था जनउद्धार केन्द्र पेनाङ मलेसियाले स्वदेश फर्काइरहेको छ। त्यसैले होला यी युवाहरू मलेसियामा जनउद्धार केन्द्रका अध्यक्ष केशु थापा नभइदिएको भए स्वदेश फर्कने सपना केवल सपना मात्र हुने थियो भन्दछन्।
मलाई यति चाँडो छिटै फर्केर त आउँदैन थिएँ म। अहिले 2-4 महिना मेरो टाइम लाग्थ्यो। उहाँ दाइ आएर मलाई एकैछिनमा गरिदियो, फेरि एकै दिनमा गरिदियो। उहाँ दाइ 1 महिना 2 महिना मेरो पछि हुन्थ्यो, उहाँ दाइ आएर मलाई एकै दिनमा उद्धार गरिदियो मलाई।
हामी नेपाली विमानस्थल पुग्दा यिनै युवाहरूसँग भेटिनुभएका जनउद्धार केन्द्र पेनाङका अध्यक्ष केशु थापा प्रसन्न मुद्रामा थिए। मलेसियाको केडामा रहेको ब्लान्तिक डिटेन्सन क्याम्पबाट चारजना युवाहरूलाई स्वदेश सकुशल ल्याउन सफल भएको र बिहिबार बेलुका 6जना अन्य नेपालीहरू पनि आउँदै गरेको संस्थाका अध्यक्ष केशु थापाले जानकारी दिनुभयो।
जुन भाइहरू थिए विगत लामो समयदेखि लगभग 9 महिना, कोही 9 महिना, कोही 6 महिना देखि जेल जीवन बिताइराख्नु भएको थियो।
11 महिना पनि।
उहाँहरू ब्लान्तिक भन्ने, केडाको ब्लान्तिक भन्ने क्याम्पमा हुनुहुन्थ्यो। अब एक्चुअली भन्दा उहाँको त पर्मिटै थियो। अब सानो गल्तीले गर्दा अब मान्छेले विश्वास नमान्दा हजुर जेल जीवन बिताउनु पर्यो होइन। मलेसियामा धेरै कष्टकर जीवन बिताइरहनु भएको जुन हाम्रो जनउद्धार केन्द्र मलेसियाले गरिरहेको छ। यसअघि हामीले 120 जना पठाइसकेका थियौँ। त्यसपछि आज 4 जना र भोलि पनि भोलि रातिको मालिन्डोको फ्लाइटबाट अर्को 6 जना आउँदै हुनुहुन्छ। त्यसमध्ये पनि हामीले विभिन्न विभिन्न टाइममा उहाँहरूलाई जाने भेट्ने गरेर 4 जनालाई सकुशल यहाँ नेपाल आजको डेटमा ल्याउन सफल भएका छौँ।
उहाँले स्वदेश फर्कन प्रतीक्षारत अन्य नेपालीहरूलाई पनि यसै गरी ल्याउने तयारी गरिरहेको जानकारी दिनुभयो। यसरी बुधबार स्वदेश फिर्ता हुनेहरूमा धनुषाका रञ्जित उमारा, जनकपुरका झन्जिर नदाब, बझाङका मानबहादुर बोहरा र अर्का बझाङकै एक युवा रहेका छन्।
मेरो रञ्जित मारा धनुष। हजुर, म चाहिँ ठ्याक्कै 9 महिना 12 दिन भयो मलाई जेलबाट छुटेको। 9 महिना 12 दिनपछि आज चाहिँ धेरै खुसी छु। हामीलाई चाहिँ अहिले जनउद्धार प्रेरणा केन्द्रले चाहिँ धेरै गर्नुभएको होइन, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु होइन। सकेसम्म चाहिँ म जनउद्धार केन्द्रलाई सपोर्ट गरौँला होइन। जति हाम्रो नेपाली छ नि जुन मलेसियामा बसिरहनु भएको छ, सबैले सपोर्ट गर्नुभयो भने अझै हामी योभन्दा राम्रो चाहिँ आउने दिनको लागि चाहिँ राम्रो गर्नुहुन्छ होला, हाम्रो आशा छ। त्यति नै।
मेरो घर जनकपुर हो, नाम चाहिँ सन्जिर नदाब। हामी मलेसिया काम गर्दै थियो, पासपोर्ट नभएको कारणले हामीले जेल परेको। जेलमा चाहिँ 11 महिना भइसक्यो। अब त्यही जनउद्धारको यो केशव दाईको कारणले हामीहरू धेरै सहयोग पाएको छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
म हाल मलेसियामा थिएँ। म 3-4 महिना जेलमा थिएँ। मेरो चाहिँ केस चाहिँ पासपोर्ट नै हो। मेरो पासपोर्ट चप थिएन। 3 महिना चप भएपछि दिएको थियो। त्यहाँ त्यो भएर मलाई त्यहाँ पुलिसले समातेर त्यहाँ गरेको थियो। हाम्रो केशु दाई, केशु थापा दाई कहाँबाट आएर मलाई एकदम जनउद्धार केन्द्रबाट आएर मलाई एकदम उद्धार गरेर उहाँले एकदम गर्नुभयो, सपोर्ट गर्नु। म उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
अध्यक्ष थापाले संस्थाले नेपाली दूतावासको सहकार्यमा पीडितका आफन्तको सहयोगमा अहिलेसम्म मलेसियाबाट 120 भन्दा बढी नेपालीहरूलाई स्वदेश फर्काएको जानकारी दिनुहुँदै सबैको साथ, सहयोग र सद्भाव कायमै रहे भोलिका दिनमा अन्य नेपालीहरूलाई पनि सकुशल स्वदेश ल्याउन जुटिरहने बताउनुभयो।
यो जनउद्धार केन्द्र पेनाङ मलेसियाको एउटा हाम्रो फेसबुक पेज पनि छ, त्यहाँ पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसभन्दा पछि म मलेसिया प्राय मलेसिया बस्ने हुनाले मेरो फोन नम्बर 016 400 8595 हो। कुनै पनि समस्या परेको खण्डमा मलेसियामा स्पेसली इमिग्रेसनको साइडमा, अरूमा त हाम्रो अथोराइट छैन, इमिग्रेसनको साइडमा समस्या परेको खण्डमा हामीलाई सम्झिनुहोस् अथवा डाइरेक्ट मलाई फोन गर्न सक्नुहुन्छ कुनै पनि बेला, किनभने हाम्रो फोन 24 घन्टा अन हुन्छ हैन। अथवा मेरो जति पनि जनउद्धारको टिम छ सर, हाम्रो विभिन्न माध्यमद्वारा सोसियल मिडियाद्वारा हामी प्रचार प्रसार गरिरहेका छौँ, त्यसमार्फत हामीलाई खोज्नुहोस्। हामीले तपाईँको जुन विदेशमा जेलमा बस्नु भएको छ, जो आफ्नो हुनुहोला, कोही दाजुभाइ हुनुहोला, दिदीबहिनी हुनुहोला, उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने कोसिस गर्नेछौँ।
विमानस्थलबाट बाहिरिँदै गर्दा केन्द्रका अध्यक्ष थापा भने मलेसियाबाट फर्केका युवाहरूलाई खानाको व्यवस्था र घर पुग्ने बन्दोबस्ती मिलाइरहनु भएको थियो। मलेसियाका विभिन्न जेलमा सजाय पूरा गरी टिकट अभावमा स्वदेश फर्कन नसकेका धेरै नेपालीहरू अझै घर फिर्ती केन्द्रमा नै अलपत्र अवस्थामा रहेका छन्। यसरी अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई जनउद्धार केन्द्रले नेपाली दूतावास मलेसिया र केही फिर्ती केन्द्रमा रहेका पीडितहरूकै आफन्तको आर्थिक सहयोगमा स्वदेश फिर्ता गराउँदै आइरहेको छ। सरकार बेखबर बनिरहँदा त्यहीँ रहेको नेपालीको एउटा संस्थाले उद्धारका लागि यस्तो प्रयत्न गर्नु साँच्चीकै उदाहरणीय कार्य हो।